समस्या छ भनेर मेरो जरुरत पनि छ, किनकि समस्या नै रहेन भने मेरो फङ्सनै छैन त्यहाँनिर। मैला जब तिमी फ्याँक्छौ भने तर तिमी आफ्नो घर सफा राख्छौ, अर्काको घर मैला गर्छौ, तर यसले त हुँदैन नि त। त्यसको बादमा काउन्सिलरलाई दोष। अरे तिमी आफ्नो गल्ती जबसम्म तिमी आफ्नो गल्ती स्वीकार्दैनौ त यो समस्या पनि मिट्ने छैन। यो दिनो मैला निस्किन्छ, दिनै यो सफा हुन्छ।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ। दर्शकवृन्द, यस समय हामी रहेको छु एमएमआइसी अनि 42 नम्बर वार्डका वार्ड पार्षद शोभा सुब्बासँग र उहाँसँग हामी धेरै चर्चा गर्नेछौँ, किनभने उहाँको वार्डको जुन अवस्था रहेको छ, जहाँनिर नाली, पानी, बाटो र यो जुन फोहोर मैला थुप्रिएको छ, यस विषयमा उहाँसँग हामी बात गर्नेछौँ। किनभने त्यहाँका हामी केही दिन अघि नै त्यहाँका जुन भिडियो जुन खबर गरेको थियो र यस खबरलाई लिएर नै उहाँको प्रतिक्रिया जान्नका निम्ति आज म उहाँको कार्यालयमा नै आइपुगेको छु र उहाँको जुन यस विषयमा के कस्ता प्रतिक्रियाहरू रहेको छ यस विषयमा जान्छु। किनभने भोट आउँछ, भोट जान्छ र साथै धेरै बाचा र वचनका साथ भोट पनि सम्पन्न हुन्छ, तर वार्डको समस्यालाई कसरी हेर्छन् त यस विषयमा पनि हामी बात गर्दै उहाँसँग जानकारी लिने प्रयास गर्नेछौँ।
There will only be one. Insignia.
शोभाजी, सर्वप्रथम त हजुरलाई खबर समयको नेपाली च्यानलमा स्वागत छ।
नमस्कार।
तपाईँले मैले अहिले बोलेको त सुनिहाल्नुभयो होला, बाटो, नाली, पानी है, त्यहाँनिर धेरै समस्याहरू देखिएको छ। अस्ति हामीले एउटा खबर गरेको थियौँ है, त्यहाँका मानिसहरूको पनि प्रतिक्रिया रहेको छ, त्यहाँ धेरै दिनदेखि सरसफाइ पनि नभएको, साथै त्यहाँ ड्रेन जुन रहेको छ, ड्रेन त रहेको छ तर सम्पूर्ण रूपले बन्द रहेको छ र पानी जुन रहेको छ बाटोमा आइरहेको छ, सरसफाइको कमी देखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सरसफाइ, बाटो, नाला यो भनेको चाहिँ मानिसको बेसिक चाहिँदो चिजहरू हो। र बेसिक चाहिँदो चिजहरूमा भनौँ भने त्यो एरिया कमलानगर विशेष गरेर एउटा यस्तो एरिया हो, घनबस्ती हो। कमलानगर एउटा नोटिफाइड स्लम एरिया हो। तर स्लम एरिया के भयो भन्दाखेरि दीर्घ दिनदेखिको त्यहाँनिर ड्रेन थिएन। यस्तो होइन कि 2022देखिकै त्यहाँनिर ड्रेन बन्द भएको
होइन, पहिलादेखि नै थिएन, 5-6 वर्ष भइसक्यो भन्नुभयो, मतलब तपाईँको अगाडिदेखि नै त्यो अवस्था बिग्रेको छ।
हो। त्यही होइन, त्यही म भन्दैछु होइन। त्यो ड्रेन पहिल्यैदेखिको त्यहाँनिर ड्रेन थिएन। तर कमलानगरको तपाईँ अपोजिटमा हेर्नुभयो भने लिभिङ स्टोन साइडमा, त्यहाँ जब म काउन्सिलर भएपछि त्यहाँनिर घुँडासरी पानी थियो। पानी हुँदाखेरि त्यहाँनिर एक दिन मिटिङ गर्दा मलाई भन्यो, दिदी यहाँनिर ड्रेनको जरुरत छ। मैले त्यहाँनिर ड्रेन बनाएँ कमलानगरमै। अब कमलानगरबाट सालुगढाबाट जो निचे झर्ने स्लोप एरिया छ, त्यो स्लोप एरियामा चाहिँ अब मानिसले पनि बुझ्नुपर्ने हो कि पानी भन्ने चिज चाहिँ त्यो मैला पानी हो। मैला पानी जाने उयो एउटा बाटो हुनुपर्छ। त्यो बाटोलाई त्यो ड्रेन हल्का त्यहाँनिर थियो, कच्चा मैले ड्रेन गरिदिएको थिएँ, तर त्यो कच्चा ड्रेनलाई उनीहरूले चाहिँ बलुवा बजरी घर बनाउनुलाई फ्याँकेर चाहिँ उनीहरूले बन्द गर्यो। त्यहाँ घरिघरि म खनिदिन्छु, घरिघरि उनीहरूले बन्द गर्छ। र मैला उठाउनु भन्दाखेरि जुन हिसाबले म भन्छु, 2022मा मैले दायित्व पाएपछि त्योभन्दा अगाडि हामीहरूको जो एसडब्लुएमको निर्मल बन्धुहरू छ तिनीहरू 7जना मात्रै थियो र अहिले टोटल हामीहरूको 21जना छ। त्यो हिसाबले पनि तपाईँ लगाउनु सक्नुहुन्छ कि वार्ड त बढिएको छैन, तर काम गर्ने मानिसको सङ्ख्या बढ्यो भनेपछि काम निश्चय पनि भएको छ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
तर जागरुकता म भन्नु चाहन्छु, जागरुकता म्याक्सिमम कमलानगरमा वा 42 नम्बर वार्डमा हुनु त भोटर अहिले म 2022मा 13,773 थियो, अहिले लगभग भोटर 15,000 क्रस गरिसक्यो। त त्यसले म्याक्सिमम त्योभन्दाखेरि पनि बढी त्यहाँनिर 65-70 हजार जस्तो बस्छ। त भोटर बाहेक पनि त्यहाँनिर नन भोटर्सहरू, विशेष गरेर भारतीयहरू, बिचमा मैले पुलिसहरूलाई लिएर पनि यो मैले भारतीयको टिनेन्ट पोर्टलको लागि मैले बताएँ, किनकि धेरै अब भारतीयहरू भएपछि तिनीहरूको ठर ठेगान हुँदैन र कुनै पनि प्रब्लम भएपछि हामीहरू छिटै समाधान गर्नु सक्दैनौँ भनेर पुलिसको हेल्प महानागरिकले 9 अगस्तमा यसको पोर्टलको उद्घाटन पनि गर्नुभएको थियो। तर अब यो भाडाटीहरू जो छ, विशेष गरेर भेगा सर्कलमा काम गर्ने या विशाल मेगा मार्ट, ब्याङ्किङ, कसमस यी सबमा काम गर्नेहरू आएर बस्छ। बस्दाखेरि चाहिँ के हुन्छ भने उनीहरूलाई यस्तो के थाहा पनि हुँदैन, उनीहरूलाई सरसफाइ राख्नु पनि जरुरत पर्दैन, उनीहरू बिहान नै निस्किन्छ, एकैचोटि राति सुत्नु पस्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई सिटीवालाले पनि भेट्दैन, मैला फ्याँक्यो हिँडिदियो, बा राति उनीहरूले मैला फ्याँकिराख्यो हिँड्यो। त मैले यसको लागि बिचबिचमा म मिटिङ पनि गर्छु एसडब्लुएमको कमिटीलाई लिएर कि मानिसलाई आफ्नो वार्ड त एउटा आफ्नो घर हो, आफ्नो घरलाई साफ सफा राख्नु अलिकति उहाँहरूले पनि जागरुकता हुनुपर्छ, उहाँहरूको पनि आग्रह हुनुपर्छ। यो होइन कि वार्ड चलाउने सिर्फ दायित्व काउन्सिलरको मात्रै हो, त्यहाँनिर बस्ने सबै नागरिकको पनि दायित्व हो। यो म बारे बारे सबैलाई भन्छु पनि र म आफै पनि तात्पर्य रहन्छु कि जहाँसम्म मैले अगर कुनै मान्छेलाई, किनकि बिहानको 3 बजी पनि मैले मैला फ्याँक्ने पाएको छु। मैला जब तिमी फ्याँक्छौ भने तर तिमी आफ्नो घर सफा राख्छौ, अर्काको घर मैला गर्छौ, तर यसले त हुँदैन नि त। त्यसको बादमा काउन्सिलरलाई दोष, अरे तिमी आफ्नो गल्ती जबसम्म तिमी आफ्नो गल्ती स्वीकार्दैनौ त यो समस्या पनि मिट्ने छैन। यो दिनौँ मैला निस्किन्छ, दिनै यो सफा हुन्छ, त यही क्रम चलिरहेको छ। र जस्तो
होइन, फेरि त्यहाँनिर हामीले देख्यौँ स्वास्थ्य केन्द्र छ, स्वास्थ्य केन्द्रको अगाडि यस्तो दुर्गन्ध फैलिरहेको छ। त्यहाँनिर यस प्रकारको कचरा फ्याँक्नु कहाँसम्म उचित हो? किनभने त्यहाँनिर जुन प्रकारले मैला थियो, स्वास्थ्य केन्द्र नजिक रहेको छ, त्यहाँनिर धेरै प्रकारका बिमारीहरू आउँछन्, त्यसले सङ्क्रमण हुनसक्छ, ठुला बिमारी हुनसक्छ। यसलाई यो जुन त्यहाँनिर दुर्गन्ध रहेको थियो, यो विषयमा पनि हामीले त्यहाँका मानिसहरूलाई सोद्धा उहाँहरूले पनि भन्यो यहाँ सरसफाइको कमी रहेको छ। साथै त्यहाँ एउटा टाइम कल रहेको छ, तर टाइम कल लगाएको आज कति वर्ष बितिसक्दा पनि त्यहाँ पानीको समस्या बनेको छ। यो के भन्नुहुन्छ?
प्रथम म पानीको भनौँ, पानीको समस्या छ मेरो कमलानगर एरियामा, विवेकानन्द एरिया, किनकि हेल्थ सेन्टर पर्छ विवेकानन्द एरियामा। यस कारणले किनकि पानीको खपत बढी छ, बढी भयो र प्रेसर एकदमै कम्ती छ। यसले गर्दाखेरि हामीहरू एउटा सालुगढा साइडमा OHR लगाउने व्यवस्था पनि हामीहरू गर्दैछु, जग्गा खोज्दैछु म, र एउटा पम्प बसाउने पनि गर्दैछु। तर यसको बदली म ट्याङ्कर रोज दिनै म पानीको ट्याङ्कर पठाउँछु, मानिसलाई असुविधा नहोस् भनेर। र त्यो हेल्थ सेन्टरको अगर बात गरौँ भने हेल्थ सेन्टरको ठिक्कै बाहिर तपाईँले गाछहरू पनि हेर्नुहुन्छ जो मैले पनि लगाएको हो। र हेल्थ सेन्टरको ड्रेन लगभग 5.5 फुट डिप छ र त्यो बलुवा पनि निकालिन्छ, सफाइ पनि सरसफाइ गरिन्छ। सबभन्दा हाँस लाग्दो कुरा चाहिँ एक दिन मलाई पनि यस्तै हुन्थ्यो, नयाँ जब म काउन्सिलर भएपछि मान्छेले भन्थ्यो, दिदी विगत 10 वर्षदेखिको यो सफाइ भएको छैन। मैले सोच्थेँ 10 वर्षदेखिको सफाइ, अच्छा त ए यो हुँदो रहेछ कि डेली त हुनु सक्दैन, तर हप्ता 15 दिनको बिचमा रोटेसन वाइज, किनकि वार्ड ज्यादै ठुलो छ र हप्ता 15 दिनको रोटेसनमा काम होइ नै रहेको हुन्छ। तर त्यो मध्येमा त्यहाँनिर एउटा बजार पनि छ, बजारको मान्छेहरूले चाहिँ सबै उठायो मैला चाहिँ हेर्नुहोस् त्यो ड्रेनमा अरू केही भेट्नु हुँदैन, प्याजको छिल्का हो, प्लास्टिकहरू, यही मैला हुन्छ, त उठाएर ल्यायो फ्याँक्यो। र त्यो कलको छेउमा पानीको मैले बताइदिइहालेँ, त्यहाँनिर चाहिँ हामीहरूको डम्पिङ गरेर चाहिँ त्यो गाडी दिन प्रतिदिन आउँछ, गाडीको मैला उठ्छ। त्यही हो।
र अर्को कुरा आइजी मोडदेखि लिएर तपाईँको सालुगढा जोड्ने जुन मूल सडक जोड्ने बाटो रहेको छ, त्यो बाटोको वरिपरि नै मैला छ, ड्रेनमा एकदमै फोहोर मैला फ्याँकिएको छ, पानी जामेको छ है। त्यहाँनिर पनि धेरै नै बिमारीहरू सङ्क्रमण फैलिने डर छ र साथै सरसफाइको कमी देखिएको छ। र अर्को कुरा के हो भने ठिक्कै त्यो बाटोबाट सिधा जाँदा त्यो तपाईँको सालुगढा जाने राष्ट्रिय राजमार्ग भेटिन्छ, त्यो बाटोको अवस्था अति नै दयनीय बनेको छ। त्यहाँनिर बर्खाकालमा पानी जमिन हुँदा त्यहाँनिर धेरै एक्सिडेन्टहरू पनि हुन्छ। खुद म पनि कतिपल्ट त्यहाँनिर लडिसकेको छु त्यो पानीमा। र साथै त्यहाँ शिव मन्दिर पनि छ है, अलिकति सरसफाइको कमीहरू देखिएको छ। यसलाई के भन्नुहुन्छ, के कारण रहेको छ त्यहाँनिर यो वार्डको अवस्था यस्तो हुँदै गएको छ त?
हुँदै गएको छ त म भन्दिनँ, किनकि यो नमिल्ला भन्नु, किनकि बाटोहरू हेर्नुहोस्, जस्तो हामीहरूको बङ्गला स्कुलको बाटो, त्यहाँ पनि सायद तपाईँ लड्नै भएको थियो होला, र ठाकुर पञ्चानन बाटो सायद त्यहाँ पनि लड्नु भएको होला। धेरै जस्तो रिपोर्टरहरू लड्यो भनेरै त्यो बाटो बनेको हो।
र होइन, सबै रिपोर्टरको एउटै हुन्छ कि दिदी म लडेँ भनेर, त
धेरै रिपोर्टर लडेर होइन, सबै रिपोर्टर, म त हकिकतमा लडेको छु कि त्यहाँ।
न त्यही भनेर उत्तर बङ्ग संवाद पनि धेरैपल्टै लड्छ त्यहाँनिर, र लड्यो भनेरै सायद मैले त्यो बाटो चाहिँ छिटछिटै बनाएको होला। किन भन्दाखेरि यसो, किनभने अब त्यो बाटो सुन्नुहोस्, बाटो ठाकुर पञ्चानन नियर अबाउट तपाईँको 89 लाख गिनाउनु गयो भने धेरै छ। तर तपाईँले जो प्रश्न सोध्नुभयो त्यो प्रश्न चाहिँ म तपाईँलाई भनिदिउँ, त्यो हो तपाईँले जो भन्नुभयो त्यो प्यारासिङको बाटो हो होइन।
पक्का
त्यो प्यारासिङको बाटो त्यहाँनिर मैले कच्चा ड्रेन पनि गरिदिएको छु। हेर्नुहोस्, कच्चा ड्रेन पनि गरेको छु। एनएचको जो हामीहरूको काम चल्दैछ त्यसले हामीहरूको पानी पहिला अगाडि बाटोमा जान्थ्यो, ड्रेनेजमा नैन्जुली थियो त्यसमा पस्थ्यो। तर अहिले एनएचको कामले गर्दाखेरि त्यो ड्रेन बन्द भएर ब्याक ल्याउनु पर्यो। मानिसलाई त कहीँ न कहीँ फोहोर पानी त अब घरभित्र पस्नु दिनु भएन, जसरी पनि होस् मैले गरेँ। र त्यहाँ त्यो बाटो साह्रो नै दयनीय छ, त्यहाँनिर म डेब्रिजहरू पनि दिन्छु। तर त्यो बाटो त्यति विशेष गरेर चल्दैन, त्यो हामीहरूको भेगा सर्कलको बाटो नै विशेष चल्छ। त घनबसती जहाँनिर मानिसलाई अर्जेन्ट बाटो छ त्यो बाटोहरू मैले बनाउँदै नै छु, फेरि पनि प्रोसेसमै छ। सालुगढासम्मको जो हामीहरूको आइजी अफिसदेखिको हामीहरूको जो सोझो बाटो छ त्यो सालुगढाको त्यो ठिकै छ। बिचमा अलिकति सायद त्यो मुसाहरूले खनेर बिगारिदिएको होला, तर पनि ठिकै छ।
मुसाले खनेको त्यत्रो ठुलो।
त्यत्रो ठुलो होइन, मुसाले तपाईँ सिप्ला गोडाउनको त्यहाँनिर कलभर्टमा जानुभयो भने त्यहाँनिर देख्नुहुन्छ, त्यहाँनिर मैले रिपेयरिङ पनि गरिदिएको छु। र बिचमा पानीको कामहरू गर्दाखेरि त्यहाँनिर सेलमेकहरू लगाएर भएको छ रिपेयरिङ वर्कहरू। र अब जस्तो फोहोर मैले भन्यो, फोहोर भन्दाखेरि मलाई याद लाग्दैन त्यो फोहोर कहाँनिर छ, किनकि सोझो बाटो आउनुभयो भने म भन्नु सक्छु अर्किड अपार्टमेन्टको त्यहाँनिर छ मैला। त्यहाँनिर मैला हुनुको कारण यो हो, त्यहाँको लोकल जसलाई मैले भने पनि बिहान तपाईँको निर्मल बन्धु जान्छ, उनीहरू सिटी बजाउँछ, तपाईँ मैला दिनुहोस्। तर अब मानिसले के भन्छ, होइन हामीहरूलाई चार्जेस दिनुपर्छ भनेर हामीहरू दिँदैन मैला। अब सुन्नुहोस्, त्यसै कारणले मैले कलोनी एरिया, त्यो पनि एउटा कलोनी एरिया हो, कलोनी एरियामा म एसडब्लुएम फ्री गरिदिएको छु, हामीहरू त्यहाँबाट लिँदैन कुनै टोकन। त अब मानिसले के छ, इन्ट्रा गाडी हामीहरूको चल्छ, इन्ट्रा गाडीमा दियो पनि हुन्छ। मैले खुदै इन्ट्रा गाडीको अगाडि हिँडी हिँडी मैले मानिसहरूलाई घर घर गएर भने। यसले गर्दा म मानिसहरूलाई भन्छु कि असुविधा छ भने एक जग्गा डम्प गर, एक जग्गा डम्प गरे पनि उठाउनु सकिन्छ। तर त्यहाँनिर मलाई पब्लिकले डेपुटेसन दिएको थियो त्यो एरियाको कि दिदी यहाँबाट मैलाको ड्रम जो हामीहरूको के भन्छ भने हामीहरूको जो भ्याट हुन्छ, डिआई भ्याट, त्यो भ्याट हटाइदिनु भनेर। डिआई भ्याट हटेपछि चाहिँ के हुन्छ, मैला लात्थालिङ्गे हुनु थाल्छ। त्यही घटना भएको हो। त मैले मानिसहरूलाई भने पनि, मैले पहिल्यै भनेको थिएँ कि यो डिआई भ्याट यहाँबाट नहटाउनु, किनकि त्यो पहिल्यैदेखिको त्यहाँनिर डेजिग्नेटेड एउटा डिआई भ्याटको जग्गा थियो। अब जग्गा अब अहिले चाहिँ मान्छे के भयो, अब स्कुटीमा आयो, प्लास्टिक उठायो, कुनामा फ्याँकिदियो। यसैले गर्दा अब त्यतिकै गाई गोरुहरू पनि छ, गाई दुहुने बेलामा चाहिँ घरमा बाँध्छ, दुध खतम भयो भने गाईलाई छोडिदिन्छ। अब गाईहरू के गर्छ, प्लास्टिकै खान्छ। त्यही हो, हामीहरू सप्ताहमा 3 पल्ट हामीहरू त्यहाँबाट मैला उठाउँछौँ। जे हो त हामीहरूको बोरोको सिस्टमबाट हामीहरू गाडी पाउँछौँ, त्यो गाडी हिसाबले हामीहरू मैला उठाउँछौँ।
र दर्शकवृन्द, जुन प्रकारले हामी यहाँ एमएमआइसी अनि 42 नम्बर वार्डका पार्षद शोभा सुब्बासँग बात गरिरहेको थियौँ र साथै उहाँसँग धेरै जानकारीहरू लिनु प्रयास गऱ्यौँ, किनभने यहाँ जुन प्रकारले 42 नम्बर वार्डको जुन समस्या रहेको छ, यस समस्या विषयमा उहाँसँग बात गर्दै हामी जानकारी ल्याउने प्रयास गरेर शोभाजी, यो जुन जति पनि यो समस्या रहेको छ है, यसको समाधानप्रति हजुरले के गर्नुहुँदैछ? एउटा पार्षदको हैसियतले, नगर निगमको एमएमआइसीको हैसियतले त्यहाँ कस्तो हेर्नुहुन्छ तपाईँले?
समस्या छ भनेर मेरो जरुरत पनि छ, किनकि समस्या नै रहेन भने मेरो फङ्सनै छैन त्यहाँनिर। र यो एकदम पोजिटिभ हो कि एउटा पार्षदलाई जुन हिसाबले पब्लिकले त्यहाँनिर चुनावमा जिताएर दायित्व दिएपछि त्यो दायित्व पनि निभाउने छ। तर आशा पनि खुट्टा पनि त्यति नै फाड्नु पर्यो जति च्यादर छ। अब यस्तो पनि होइन कि 5 वर्षमा पार्षदले राताराती त्यसलाई एकदम सबै समाधान गरिदिन्छ भन्ने त्यो पनि होइन, किनकि 34 वर्षको पुरानो जो गाडे घाउ छ त्यसलाई निश्चित पनि मैले कतै त न्यानो मायाले सम्हालेर 5 वर्षमा निकै अगाडि ल्याइसकेँ। तर आशा गर्छु कि आउँदो दिनहरूमा निरन्तर काम गर्ने प्रयासमा छ। म दिनरातै लागिरहेको छु कहाँनिर के जरुरत छ। एउटा पार्षदको सायद मलाई लाग्छ कि दायित्व खालि बाटो, ड्रेन, लाइट दिएर मात्रै होइन, उहाँहरूसँग बात गरी, उहाँहरूसँग मिली, उहाँहरूको खालि घरको समस्या मात्रै नहेरेर उहाँहरूको जरुरतहरू उनीहरूलाई परेको बेलामा मेरो उपस्थिति नै उहाँहरूलाई खुबै जरुरत पर्नेछ र यही हिसाबले म सोच्छु कि दायित्व भन्ने धेरै कुरामा दायित्व छ।
त्यहाँ ठुल्ठुला कम्पनीका त्यहाँ गोदामहरू रहेको छ है, जसका कारण त्यहाँ ठुल्ठुला ट्रकहरू हिँड्ने गर्छ है। र त्यो एउटा साँघुरो बाटो हुनाले त्यहाँनिर धेरै समस्याहरू हुने गर्छ। साथै ठुल्ठुला वाहनहरू हिँड्ने कारण त्यहाँनिर बाटोको पनि अवस्था जर्जर भइसकेको छ। यसलाई हजुरले कसरी हेर्नुहुन्छ र यो समाधान कहिलेसम्म हजुरले सक्नुहुन्छ?
यो सायद मैले तपाईँकै च्यानल मार्फत आजभन्दा 3-4 महिना अगाडि नै मैले इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यूमा मैले भनेको थिएँ यो गोडाउनहरू चाहिँ भाँचेको बाटो, गड्ढा, ड्रेन नभएको चपारी, चरहरू चाहिँ यो चाहिँ मैले बोनसमै पाएँ र बोनसमा पाउँदा मैले पनि सहर्ष स्वीकार गरेर हाँसी मुख लगाएर जतिसम्म गर्नु सक्छु भन्ने मैले पनि कमर कसेरै म उत्रेँ। उत्रिँदाखेरि अब यो गोडाउनहरू र सायद मलाई लाग्छ 42 नम्बरको इतिहासमा पहिला काउन्सिलरको नाम मैले अङ्कित गरिसकेँ कि गोडाउन तोड्ने साहस र निरन्तर जहाँनिर जे समस्या हुन्छ धेरै जस्तो गोडाउनहरू मैले कम्प्लेन पनि गरेको छु। गोडाउनहरू जहाँनिर फायरको सेफ्टी छैन, घनबसती इलाकामा चाहिँ कसरी चाहिँ पूर्व हाम्रो पार्षदले पर्मिसन दिएर त्यहाँनिर रेसिडेन्सियल एरियामा दियो भन्ने बा हुनसक्छ उहाँको ज्ञानमा नभइकन त्यो गोडाउन बनायो। त यो यसलाई निश्चय पनि हामीको डिपार्टमेन्ट छ, डिपार्टमेन्टमा मैले अलरेडी लेटरहरू पनि दिएको छु र कामहरू पनि हुँदैछ। हामीहरूको पुलिस बाहिनी, प्रशासन, हामीहरूको डिपार्टमेन्ट मिलेर गोडाउनहरू पनि खाली गर्दैछौँ।
धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिएकोमा।
धन्यवाद।
र दर्शकवृन्द, हामीले निरन्तर यहाँ बात गर्दै धेरै जानकारीहरू ल्याउने प्रयास गरेर उहाँको समस्याले घेरिएको यस वार्डलाई उहाँले समाधानको दिशातर्फ लाग्ने भनी बताइरहेका छन् र साथै उहाँले यहाँ बताइरहेका छन् 34 वर्षको गाडे घाउ अब उहाँले यो गाडे घाउलाई सम्हाल्न प्रयास गरिरहेका छन्। साथै जुन गोडाउन रहेको छ त्यहाँनिर उहाँले नोटिस धरी दिइसकेका छन्। उहाँ यहाँ कर्पोरेसन जुन रहेको छ नगर निगमका पक्षबाट यस विषयलाई हेर्ने उहाँले जानकारी दिएका छन्। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।